नमस्कार। आजको भिडियो सोह्रौं योजनासँग सम्बन्धित वस्तुगत प्रश्नहरूसँग सम्बन्धित रहेको छ। सुरु गरौँ आजको यो भिडियो। पहिलो प्रश्न, सोह्रौं योजना कुन कार्यालयबाट तर्जुमा भएको हो? राष्ट्रिय महिला आयोग, लोकसेवा आयोग, राष्ट्रिय योजना आयोग, निर्वाचन आयोग। सही उत्तर रहेको छ राष्ट्रिय योजना आयोग। नेपाललाई कहिलेसम्ममा अधिकतम विकसितबाट विकासशील देशमा स्तरोन्नति गर्ने लक्ष्य लिएको छ? विक्रम सम्वत 2082, विक्रम सम्वत 2083, विक्रम सम्वत 2085, विक्रम सम्वत 2086। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083। अर्को प्रश्न, सोह्रौं योजनाको कार्यान्वयन अवधि कुन हो? आर्थिक वर्ष 2078-79बाट 2082-83 सम्म, आर्थिक वर्ष 2079-80बाट 2083-84 सम्म, आर्थिक वर्ष 2080-81बाट आर्थिक वर्ष 2084-85 सम्म, आर्थिक वर्ष 2081-82बाट 2085-86 सम्म। यसको सही उत्तर हो आर्थिक वर्ष 2081-82बाट आर्थिक वर्ष 2085-86 सम्म। नेपालमा योजनाबद्ध विकास प्रणालीको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2013 सालबाट, विक्रम सम्वत 2011 सालबाट, विक्रम सम्वत 2009 सालबाट, विक्रम सम्वत 2007 सालबाट। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालबाट। नेपालमा सङ्घीयता पश्चात कार्यान्वयनमा आएको योजना कुन हो? सोह्रौं योजना, 15औं योजना, चौधौं योजना वा दशौं योजना? यसको सही उत्तर रहेको छ चौधौं योजना। नेपालमा कतिवटा आर्थिक वर्ष कार्यान्वयनका हिसाबले योजनाविहीन वर्षका रूपमा रहेका छन्? दुईवटा, तीनवटा, चारवटा वा कुनै पनि छैनन्। यसको सही उत्तर हो तीनवटा। कार्यान्वयन भएका योजना मध्ये कतिवटा योजना त्रिवर्षीय योजना थिए? दुईवटा, तीनवटा, चारवटा वा पाँचवटा? यसको सही उत्तर रहेको छ पाँचवटा। कतिवटा योजनाहरू पञ्चवर्षीय योजनाको रूपमा तर्जुमा गरिएका थिए? अप्सनहरू रहेका छन् 9वटा, 7वटा, 10वटा, 5वटा। यसको सही उत्तर आएको छ 10वटा। नेपालको संविधान जारी भएपछि कार्यान्वयनमा आएको योजना कुन हो? सोह्रौं योजना, 15औं योजना, चौधौं योजना, दशौं योजना। यसको सही उत्तर रहेको छ चौधौं योजना। दीर्घकालीन सोच 2100 अथवा 2100 अन्तर्गतको पहिलो योजना कुन हो? अप्सनहरूमा रहेका छन् सोह्रौं योजना, 15औं योजना, चौधौं योजना, दशौं योजना। सही उत्तर रहेको छ 15औं योजना। दीर्घकालीन सोच अनुरूप कतिवटा योजना कार्यान्वयनमा रहनेछन्? 9वटा, 7वटा, 10वटा र 5वटा। यसको सही उत्तर रहेको छ 5वटा। दीर्घकालीन सोचको नारा के हो? समृद्ध र सुखी नेपाल, समृद्ध नेपाली सुखी नेपाल, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल र नेपाली। यसको सही उत्तर रहेको छ समृद्ध नेपाल सुखी नेपाली। समृद्धि अन्तर्गत कतिवटा बुँदा रहेका छन्? समृद्धि अन्तर्गत दुईवटा, तीनवटा, चारवटा वा पाँचवटा? यसको सही उत्तर रहेको छ चारवटा। सुख अन्तर्गत कतिवटा बुँदा रहेका छन्? दुईवटा, चारवटा, छवटा वा आठवटा? यसको सही उत्तर रहेको छ छवटा। दीर्घकालीन सोच अन्तर्गत कतिवटा प्रमुख परिमाणात्मक लक्ष्यहरू रहेका छन्? 20वटा, 15वटा, 10वटा, 5वटा। यसको सही उत्तर रहेको छ 20वटा। दीर्घकालीन सोच अन्तर्गत आर्थिक वृद्धि कति हासिल गर्ने लक्ष्य लिएको छ? 5.5%, 10.5%, 15.5%, 20.5%। यसको सही उत्तर रहेको छ 10.5%। दीर्घकालीन सोच अन्तर्गत कति प्रति व्यक्ति आय हासिल गर्ने लक्ष्य लिएको छ? 10,100 अमेरिकी डलर, 11,100 अमेरिकी डलर, 12,100 अमेरिकी डलर, 13,100 अमेरिकी डलर। यसको सही उत्तर रहेको छ 12,100 अमेरिकी डलर। दीर्घकालीन सोच अन्तर्गत गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कतिमा झार्ने भन्ने लक्ष्य लिएको छ? 5%, 3%, 2% वा 0%? सही उत्तर रहेको छ 0%। दीर्घकालीन सोच अन्तर्गत सम्पत्तिमा आधारित गिनी गुणक कति हासिल गर्ने लक्ष्य लिएको छ? 0.250 गुणक, 0.205 गुणक, 0.025 गुणक, 0.520 गुणक। यसको सही उत्तर हो 0.250 गुणक। दीर्घकालीन सोच अन्तर्गत श्रम शक्ति सहभागिता दर कति हासिल गर्ने लक्ष्य लिएको छ? 70%, 71%, 72% वा 75%? यसको सही उत्तर हो 72%। दीर्घकालीन सोच अन्तर्गत रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति हासिल गर्ने लक्ष्य लिएको छ? 70%, 71%, 72% वा 75%? यसको सही उत्तर फेरि 70%। दीर्घकालीन सोच अन्तर्गत कति विद्युत उत्पादन हासिल गर्ने लक्ष्य लिएको छ? 20,000 मेगावाट, 25,000 मेगावाट, 30,000 मेगावाट वा 40,000 मेगावाट? यसको सही उत्तर रहेको छ 40,000 मेगावाट। दीर्घकालीन सोच अन्तर्गत विद्युतमा पहुँच प्राप्त परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? 98%, 99%, 100% अथवा 97.5%? यसको सही उत्तर हो 100%। दीर्घकालीन सोचले 30 मिनट दूरीमा यातायातमा पहुँच पुग्ने परिवारको लक्ष्य कति लिएको छ? अप्सनहरू 98%, 99%, 100% वा 97.5%। यसको सही उत्तर हो 99%। आजका लागि अन्तिम प्रश्न, दीर्घकालीन सोच अन्तर्गत राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग कति हासिल गर्ने लक्ष्य लिएको छ? 32,000 किलोमिटर, 34,000 किलोमिटर, 35,000 किलोमिटर वा 36,000 किलोमिटर? यसको सही उत्तर रहेको छ 36,000 किलोमिटर। हवस् त, सोह्रौं योजनासँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरू आजका लागि यति नै। भोलि अर्को भिडियोमा अरू फरक विषयवस्तुको साथमा हाम्रो भेट हुनेछ। हाम्रो युट्युब च्यानलसँग जोडिनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।